पानी परिरहेछ, छाता ओढेर जोड्नु हुँदैछ होइन। यहाँनिर यस्तो बिजोग भइरहेछ।
2 दिन भइसक्यो लस भएको।
के हो यो चाहिँ?
यो चाहिँ पुरै काटिदिएको हो। यता कोदोबारी माटो।
भए हुन्छ नभए हुँदैन।
हेलो नमस्ते, welcome to my new vlog. अनि आज चाहिँ के भयो भनेदेखिको वाइफाईको तार काटेको भएकोले वाइफाई बिग्रेर 3-4 दिन भइसक्यो आएको रहेछ। यसो कुराकानी हुन्छ, छलफलहरू हुन्छ होइन।
कसले काट्यो यो वाइफाईको तार चाहिँ अब गएर चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ होइन, हाम्रो गाउँको वाइफाईको तार।
अनि आज चाहिँ सबैजना भेला भएर चाहिँ छलफल गर्ने अरे। अनि अब म तपाईँहरूलाई देखाउने छु उहाँ पुगेपछि चाहिँ है कस्तो हुन्छ के हुन्छ, कसले के गरेको रहेछ होइन। बिजोग भइरहेको छ लास्टै है, 2-3 दिन भइसक्यो।
जानाजान भएको हो कि अन्जान?
ए बाइकमा जानुभयो नि हो कि क्या?
भए हुन्छ नभए हुँदैन, के को बित्थामा अनि त्यसो चाहिँ भए हुन्छ नभए हुँदैन, के को बित्थामा अनि त्यसो चाहिँ।
तपाईँ बस्नु न, म त चाहिँ हाम फालिहाल्ने हो क्या।
ए अग्लो मान्छे है। बस।
र अब चाहिँ हामी तिनजनै लाग्दिएको है, एउटै बाइकमा तिनजना खाँदी खाँदी लाग्दिएको छौँ।
जानी जानी हो भने त अनि मारेको होइन, जानी जानी होइन होला।
भाइ भएर काटेकै
के
यो चाहिँ राम्चे गाउँको राम्चे खेत है साथीहरू। यता अलिकति देखेको थोरै थोरै देखेको झलकहरू चाहिँ राम्चे गाउँको खेत हो।
भ्लग हुँदैछ?
मस्त भइरहेको छ भ्लग चाहिँ।
ए यो हाम्रो राम्चे गाउँको नेट बिग्रेकोले गर्दाखेरि यति दुःख पाइयो होइन।
अनि
उद्धव सरको पनि अहिले फेरि पनि परिरहेको छ। कसले भन्यो हौ?
हाम्रो राम्चे गाउँको बाटो त्यस्तै छ फेरि।
हो उको चाहिँ पनि 17-18 छ, सङ्केको पनि उता पनि परिरहेको हो। हिजो उता फेरि उता अगाडि बेसी आउँछ। बाटो यहाँ माथिल्लो तर अलिअलि बनाएछ, उयो रहेछ दार्जिलिङले।
सानो दाजुले होला बनाएको।
भ्लग बन्दैछ, भ्लग
बन्दैछ, बाटो यस्तै छ।
बाटोको स्थिति यस्तै छ हाम्रो। हाम्रो यो स्थानीय सरकारलाई पनि जाओस्, केन्द्रीय सरकार, प्रदेश सरकार।
जाओस् जाओस्।
र साथीहरू अहिले चाहिँ हामी छौँ है यो हाम्रो गाउँको आँप बगैँचामा छौँ होइन। यो चाहिँ बगैँचा भन्छ यहाँनिर चाहिँ यताउति चाहिँ। र यताउति चाहिँ बाटो पनि राम्रो राम्रै बनाएको रहेछ होइन, रोडाहरू बिछ्याएर।
त्यस्तो लाग्छ हो बगैँचा।
अहिले चाहिँ हामी षडानन्द नगरपालिका 6 को हाइवे रोडमा आइसकेको छौँ होइन। यो चाहिँ भर्खर बनिएको पिच।
कोदे पानी मात्रै पर्छ।
र हामी चाहिँ फाइनली आइसकेको छौँ तिनजनै टक्कसँगले यो तार काटेको ठाउँमा होइन। वाइफाईको केबलको तार काटिदिएको छ क्या चट्टै माकुरी कसले हो।
चाहिँ घारी फाड्ने हो क्या हामी गएर अब चट्टसँगले। मकैबारी दर्याम दर्याम
कोदोबारीको माडी
कसको हो यो?
उसकै होला काट्ने मान्छेकै।
फेरि उजुरा आउने।
मकैबारी माटेर कोदोबारी माटो।
यो चाहिँ पुरै काटिदिएको हो,
होइन, अब गल्ती गर्नुभयो, अब हामी पनि मैले त्यही भएर छु, अब
यो चाहिँ पुरै काटिदिइरहेको छ है वाइफाईको तार चाहिँ देख्न सक्नुहुन्छ होइन।
आमा लाइभ
जाने कुरो नगरौँ, तपाईँलाई
काटेकै हो यो है,
काटेकै हो मस्तै।
ए काटेकै हो यो चाहिँ।
सामानको अलिकति चाहिँ लाग्यो। अब हेर्नु त्यहाँ बट्टा एउटा
म त राउटरै बिग्रेछ भनेर अर्को राउटरमा चेक गरेको भए लास्टमा त लाइनै त गएको छैन।
पुरा दाईहरू चाहिँ रुखमा है तार काटेकोले
काटिँदै गर्दा थाहा पाइनु चाहिँ आश्चर्यजनकै छ होइन।
तर कस्तो अँध्यारो देखेको।
यो दिन यहाँ 2 दिन भइसक्यो लस भएको,
सुन्नु तपाईँको यहाँ के हुन्छ भने
आजसम्म 3 दिन हुन्छ,
आजसम्म 3 दिन हुन्छ।
तारभित्र फाइबर सिसा हुन्छ। यो सिसाको तार जोड्नलाई मेसिन चाहिन्छ, हातले जोड्न मिल्दैन। मेसिन राखेर त्यो संवेदनशील सानो केस जस्तो तार जोडिएको चिज राख्नलाई एउटा बट्टा हुन्छ, त्यो डिबी बक्स भन्छ। त्यो डिबी बक्स चाहिन्छ। अनि त्यो डिबी
क्या सिग्नल चाहिँ देखाउँदो रहेछ।
लस भनेर राखेको हुन्छ।
डाँडो चिन्ह देखाइन्छ।
पुरा बिजोग भएर छ हेर्नु है। तार काटेकोले गर्दाखेरि चाहिँ यहाँनिर पुरा
नबुझ्न पाउनुहुन्छ, तर यसलाई जोड्नको लागि
पानी परिरहेछ, छाता उडेर जोड्नु हुँदैछ होइन। यहाँनिर यस्तो बिजोग भइरहेछ, कालो न कालो देखिन्छ त हौ यहाँनिर घामले टल्केर।
होइन, त्यो त्यसरी मिल्ने भए तपाईँलाई किन यो फोनै गरिरहेको थिएँ म हिजो।
रुखको घाँस काट्ने उपारेर तार मात्रै काटेको छ, घाँस चाहिँ काटेको रहेन यो चाहिँ जग्गा धनीले नै काटेको हो यो चाहिँ एकदमसँगले होइन। र अहिले चाहिँ हामीले सबै सकियो है कोदो चाहिँ माडेर होइन। हेर्नेहरूले चाहिँ हामी हेर्न आएकोले चाहिँ सबै कोदो सकियो माडेर।
बाइकमा आएको जो दाजुको, म त यता त्यत्तिकै हिँड्दै आउनुहुन्छ होला भनेर म पनि हिँड्दै आएको, भयो भने त बाइकमा आउनु हुँदो रहेछ। पानी परेर चाहिँ बिजोग छ होइन, यस्तो भइरहेछ। र अब के हुन्छ अहिले भरेमा एडिट गरेर यता चाहिँ यस्तो भइरहेछ क्या बिजोग। आम्बो पानी चाहिँ यस्तो पर्दै कि आज चाहिँ फेरि
गएको सबै।
बिजोग यति नै क्या।
अहिले चाहिँ फेरि हामी सबैजना यो तार काट्ने मान्छेको घरमा भेला भएर आएको छौँ होइन। तर तार काट्ने मान्छे चाहिँ गायब होइन, घरमा चाहिँ हुनुहुँदो रहेछ होइन। कता जानुभएको रहेछ, ढोग्नु हो कि के काम छ अरे, काम गर्नुभएको हुन्छ अरे होइन। अनि हामी चाहिँ घरमा बसिरहेको पानी परेकोले है। र अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ होइन। पानी पनि अलिअलि रहेको छ है। अनि सबैजना हामी चाहिँ लाग्दिएको बाटो है, बाई बाई होइन। अनि यो फेरि हाइवे देख्न सक्नुहुन्छ होइन। हाइवे पानी परेर यस्तो क्लिन क्लिन भइरहेको छ, कालो देखिरहेछ होइन, कलरफुल। र यहाँ चाहिँ साउ खोला भन्छ रहेछ यहाँनिर।
सकेछ।
यहाँबाट चाहिँ हाम्रो राम्चे गाउँतिर जाने बाटो है, मरुवाबेसी राम्चे गाउँ जान्छ। यहाँदेखिको चाहिँ सबै डौडुवातिर पनि जान्छ होइन, सतीघाट पनि जान्छ यो बाटो पनि। यताबाट छेउटो पनि पर्छ है सब। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियो चाहिँ यति नै होइन। Thank you for watching, keep loving, keep supporting.